सदनको बैठक चलिरहेको बेलामा पनि आकस्मिक समय लिएर बोल्न पाइन्छ, तर कस्तो अवस्थामा?
सत्तापक्षकालाई जतिखेर नि समय, प्रतिपक्षका सांसदहरूले आकस्मिक विषयहरू सदनमा राख्नका लागि
प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को विरुद्धमा त्यो 248लाई च्यातेर फाँके पनि हुन्छ। उहाँलाई गलत सूचना दियो होला अथवा त्यहाँ निर्णय प्रक्रियामा उहाँ केही चुक्नुभयो होला, त्यसो अर्को पाटो रह्यो। दुई तिहाईको सरकार हो भनेर दम देखाएर जतिखेर मलाई त्यतिखेर समय चाहियो भन्ने, अनि त्यसपछि मन लागेका कुरा बोल्ने, मन नलागेका कुरा बोल्ने, त्यसपछि अनि प्रतिनिधि सभाको नियमावली अनुसार बैठक सञ्चालन गर्ने त्यसको विरोध नगरे, हामीले नगरेर कसले गर्ने? प्रतिनिधि सभाको बैठक सञ्चालन प्रक्रियाका आफ्ना विधि छन्, पद्धति छन्। मैले अघि नै भनिसकेँ, प्रतिनिधि सभा नियमावली 2079 अनुसार त्यो विधि र पद्धति अनुसार सभामुखले कार्यक्रम सञ्चालन गर्ने हो। हामीले आकस्मिक समय बारम्बार माग गर्दै गर्दाखेरि पनि विशेषमा बोल्नुहोस् न भनेर हामीलाई आकस्मिक समय उपलब्ध नगराउने, समय अगावै त्यसको नाम दर्ता गराउँदै गर्दाखेरि पनि, तर सत्तापक्षले जतिखेर चाह्यो, जतिखेर चाहना राख्यो त्यतिखेर बोल्न पाउनुपर्ने र बोल्दै गर्दाखेरि कस्ता कन्टेन्ट्समा बोल्ने हो। आकस्मिक समय कहिलेकाहीँ पर्न सक्छ। हामी बैठक सञ्चालन गरिरहेको अवस्थामा बाहिर त्यस्ता केही विशेष परिस्थितिहरू सिर्जना हुन सक्छन्, युद्ध हुन सक्छ, त्यस्ता ठुल्ठुला दुर्घटना हुन सक्छन्, त्यो विषयलाई सदनबाट जानकारी गराउनुपर्छ। त्यस्ता विषयमा स्वाभाविक रूपमा बोल्नुपर्छ, बोल्न पाइन्छ। तर सरकार पक्ष हुँ भनेकै कारणले, सरकारको समितिको सभापति हुँ भनेकै कारणले, अर्थात् अथवा दुई तिहाईको सरकार हो भनेर दम देखाएर जतिखेर मलाई त्यतिखेर समय चाहियो भन्ने, अनि त्यसपछि मन लागेका कुरा बोल्ने, मन नलागेका कुरा बोल्ने, त्यसपछि अनि गृहमन्त्रीको तर्फबाट जवाफ दिने हो। यो पद्धति हो। यो पद्धति कसले विकास गरेको हो? यस्तो पद्धति हुन्छ?
होइन, तपाईँहरूलाई त्यो बोलीमा कन्टेन्टमा आपत्ति हो कि समय दिएको नियममा चाहिँ आपत्ति हो?
पद्धति दुईटै कुरामा, समितिका सभापति भइसकेका मान्छेले अब मैले यतिखेर आकस्मिक समय माग्ने हो कि होइन भन्ने कुराको ख्याल रहनु पर्दैन। सरकार पक्ष हुँ भनेकै कारणले गर्दाखेरि उपसभामुखज्यूले केही कुराहरू बुझ्न अथवा प्रक्रियामा बुझ्दै गर्दाखेरि उहाँलाई गलत सूचना दियो होला अथवा त्यहाँ निर्णय प्रक्रियामा उहाँ केही चुक्नुभयो होला, त्यसो अर्को पाटो रह्यो। तर समितिका सभापति भइसकेका मान्छेले मैले कतिखेर यसमा यतिखेर यो विषयमा माग गर्ने, कतिखेर विषयमा मैले बोल्ने समय माग गर्ने, कतिखेर नगर्ने भन्ने कुराको बुझ्नु पर्दैन।
त उपसभामुख सभामुखले समय दिएपछि त सांसद माननीयहरू तपाईँहरू त बोलिहाल्नुहुन्छ नि, समय त पाउनुभयो नि त उहाँले।
यो त तर कुन पद्धति अनुसार समय दियो त? हामीले पनि त्यही प्रतिनिधि सभा नियमावलीको दफा 26 अन्तर्गत नियमापति गरेको हो नि त। तर त्यो नियमापति अन्तर्गत हामीले अब यसरी देखाएर, रवैया देखाएर गृहमन्त्रीको तर्फबाट जवाफ दिने जुन प्रक्रिया देखाएको थियो, यो रेकर्डबाट, सदनको रेकर्डबाट हटाउनुपर्छ, तब मात्र सदनको कारबाही, आजको सदनको कारबाही अगाडि बढ्नेछ। यही माग राखिएको हो।
ए, रेकर्डबाट हटाउनै पर्छ। बटम लाइन त्यही हो तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको।
यो त पद्धति भएन नि त, पद्धति भएन नि त यो त, होइन र? सदनको गरिमा कायम गर्ने जिम्मेवारी त सभामुखको हो नि त। सभामुखज्यूले अब निर्णय गर्नुहुन्छ होला, स्थगित भएको छ।
होइन, माननीय रामहरि खतिवडाले बोलेको कन्टेन्ट के चाहिँ मन परेन? अलि प्रश्न भन्नु पऱ्यो क्या माननीय।
होइन, उहाँले बोलेको कन्टेन्ट के मन परेन भन्दै गर्दाखेरि उहाँले कुन चाहिँ आकस्मिक विषयको कन्टेन्ट बोल्नुभयो त? के हामीले बैठक सञ्चालन गरिरहेको बेलामा
होइन, गृहमन्त्रीको हुर्मत लिनुभयो अरे प्रतिपक्षीहरूले, अब त्यो खालको आरोप लगाउनु भयो, नैतिकता छ भने जागिर छोड्नुपर्ने, गृहमन्त्री छोड्नुपर्ने।
त्यही त त्यो विषयमा बोल्नु पर्थ्यो भने, आकस्मिक समयमा बोल्नु पर्थ्यो भने त्योभन्दा अगाडि नै, बैठक सुरु हुनुभन्दा अगाडि नै आफ्नो समय दर्ता गराएर सभामुख मार्फत आकस्मिक समयमा बोल्नु पर्थ्यो। आकस्मिक समय ढ्यापढ्यापको समय सकिसकेपछि शून्य समय सुरु भयो र शून्य समय सकिएर विशेष समय सुरु भइसकेपछि कि त विशेष समयमा नाम लेखाएको हुनु पर्यो, होइन भने जतिखेर मन लाग्यो त्यतिखेर जुर्को उठेर मैले त्यतिखेर बोल्न चाहेको थिएँ, पाइनँ बोल्न पाऊँ भन्दै गर्दा उनीहरू समय पाइहाल्ने। प्रतिपक्षले निकै अनुरोध गर्दै गर्दाखेरि पनि महत्त्वपूर्ण विषयमा हामी आकस्मिक समयमा बोल्छौँ भन्दै गर्दा होइन तपाईँहरू विशेषमा बोल्नुहोस्, यसमा बोल्नुहोस्, त्यसमा बोल्नुहोस् भनेर टार्ने काम गरिन्छ भने यो रवैया त भएन नि त। सदन त प्रतिपक्षीहरूको हो नि त। लोकतन्त्रमा कम्तीमा यसको मर्म भावनालाई आत्मसात गरिँदैन, संविधानले दिएका अधिकारहरू उपयोग गरिँदैन र विधि र पद्धति अनुसार त्यो प्रतिनिधि सभाको नियमावली अनुसार बैठक सञ्चालन गरिँदैन भने त्यसको विरोध नगरे, हामीले नगरेर कसले गर्ने? हुन त प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 को विरुद्धमा त्यो 248लाई च्यातेर फाँके पनि हुन्छ, त्यसको काम छैन भने जस्तो गरी स्वयं माननीय सभामुखज्यूले, सम्माननीय सभामुखज्यूले त्यसको विरुद्धमा सांसद सचिवालय मार्फत एउटा सूचना जारी गर्न लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको सांसद पद निलम्बन गर्ने जुन पद्धति नै मिचेर जुन प्रक्रिया गर्नुभएको छ त्यसको पनि हामीले विरोध गरेका छौँ। त्यसकारण उहाँहरूले हुन त यो नियमावलीलाई आफ्नो सर्दो अनुसार, आफ्नो इच्छा अनुसार उपयोग गरिराख्नु भएको छ। उहाँलाई चाहिँदा उपयोग गर्नुहुन्छ र उहाँलाई नचाहिँदा गर्दाखेरि सरकारको चरणमा जाने, सरकारले कार्यपालिकाले जे भन्यो त्यो मान्ने गरी उहाँले जुन कारबाही प्रक्रिया गरिराख्नुपर्छ त्यसको घोर विरोध छ, घोर आपत्ति छ।
तर सत्तारूढ दलका माननीयहरूले भन्नुहुन्छ रास्वपाका माननीयहरू अलिकति केटाकेटी नै हुनुहुन्छ, भर्खर भर्खर अब अहिले
सिक्दै हुनुहुन्छ,
ठिकै छ
सिक्दै हुनुहुन्छ, माननीय भएर आउनु भएको छ भनेर तपाईँहरू त केटाकेटी हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भनिरहनु भएको छ तपाईँहरूलाई सत्तारूढ दलका माननीय सांसदहरूले।
ठिकै छ त, ठिकै छ त। हामीले सिक्दै गर्दा, हामीले यो प्रक्रिया फलो गर्दै गर्दा, एक्सर्साइज गर्दै गर्दा, सम्मानित सदनको बैठकभित्र एक्सर्साइज गर्दै गर्दाखेरि त्यही प्रतिनिधि सभाको नियमावलीको दफा 26 अन्तर्गत प्र्याक्टिस गरिरहेका छौँ।
सत्तापक्षकालाई जतिखेर नि समय, प्रतिपक्षका सांसदहरूले आकस्मिक विषयहरू सदनमा राख्नका लागि याचना गरिरहँदा पनि आदेश भनेर बसाइया छ। यो त देखिराखेका छ। आज भयो कि आकस्मिक समयको समय सकिसकेका छ, उहिले शून्य समय पनि सकिसक्यो, विशेष समयमा प्रवेश गर्दैछ। आउनुभयो, हात उठाउनुभयो, समय माग्नुभयो, पाउनुभयो। जबकि हिजो माननीय सोभिताजीले आकस्मिक विषय उठाउनको लागि गरेको याचना त सबैले देख्नु भएको थियो होला। त्यहाँ चाहिँ 2 मिनट समय नपाइने, 2 मिनट समय माग गर्दै गर्दा सभामुखले के गर्नुहुन्छ, 20 मिनट सदन चाहिँ त्यत्तिकै डिस्टर्ब हुन्छ, दिन्न कि दिन्न भनेर 20 मिनट चाहिँ समय गएको चाहिँ पत्तो पाउनुहुन्न, होल्ड गर्नुहुन्छ 20 मिनट, भएको छैन।
होल्ड गर्नुहुन्छ,
अहिले संसद सदन तटस्थ देखिया छैन। सामान्य बडी ल्याङ्ग्वेज पनि पक्ष र विपक्षपट्टि देखाउन हुन्न भन्ने हो नि त सभामुखको भूमिका। यो अधिवेशनमा त्यो देखिया छैन। प्रतिपक्षलाई पेल्ने, त्यहीमाथि पनि रास्वपाका सांसदलाई बोल्नै नदिने। है मैले भने पाएसम्म, भ्याएसम्म, मिलेसम्म आकस्मिक
रासोपालाई बोल्न नदिने।
भनेपछि राष्ट्रसँग सत्तापछि तर्सिएछ।
विषयहरू उठाउँदाखेरि त्यो त चारवटै अधिवेशनबाट त्यो अनुभूति भएकै हो र यसपल्ट त राम्रै माथितिरकै कतैबाट आए जस्तो छ निर्देशन। यसरी हुँदैन, यसरी पाइँदैन। धृतराष्ट्रको त्यो राजसभा चला जस्तो यहाँ चल्न हुँदैन, पाइँदैन, दिँदैन।
भने तपाईँको पार्टीको आशय चाहिँ के हो भन्दाखेरि अहिले संसद चाहिँ सत्ता पक्षको एउटा नियन्त्रित, सत्ता पक्षबाट नियन्त्रित छ भन्नु खोज्नु भयो।
प्रतिपक्ष सदन कब्जा गर्न खोजेको छ,
मान्छे एकैछिन कहाँ हतार नगर्नु। अहिले यहाँ यत्रो अध्यादेशको कुराहरू पनि आइरहेको छ होइन, जसपालाई जसपा नेपाल चाहिँ अब मिल्छ नै, सत्तातिर जान्छ नै भन्ने कुराहरू पनि थियो, उहाँहरूको कुरा पनि प्रश्न आइहाल्यो।
देखिहाल्यो नि। उनीहरू जाउँ होइन, उनीहरू जाउन् नजाउन् त्यो छोडौँ, दुई तिहाईको क्या देखिया छ त? देखिया छैन?
भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने संस्थागत।
देखेन के रहेछ? हजुर, 6 दिन बाँकी हुँदाखेरि जसरी ल्याइएको थियो, 3वटा सिट भए राष्ट्रिय सभाको कुनै दलले राम्रैसँग देखाइदिएको छ।
त्यसै अहिले
त्यति पनि जाने, त्यति पनि ढङ्ग पुगेर रहन्छ। फेरि त्यो अध्यादेश ल्याउँदै गर्दा त्यो
भने यो
सम्माननीय प्रधानमन्त्री
हिसाब मिल्याएर रहन्छ। यतापट्टि दुई तिहाई दुई तिहाईको मात्रै रहेछ हिसाब, त्यो हिसाब जोड्न बिर्सिया भएर अहिले सब बडो सकस परेको छ।
अब यो रेकर्डबाट हटाएन भने चाहिँ अब के हुन्छ त?
मान्छे हो
अब माननीय सचिवालयले रेकर्डबाट हटाएन,
चल्दैन, हुँदैन, यस्तो जबरजस्ती कहाँ पाइन्छ? बिचमा आउने मलाई समयले भने सभामुखले दिने होइन, हट्छ हट्दैन भन्दा नि पाइन्छ।
हट्छ त रामहरी खतिवडा माननीयज्यूले बोलेको सदनको रेकर्डबाट।
त्यो आकस्मिक विषयवस्तु आकस्मिक समयको याचना गर्दै गर्दा सदन सुरु हुनुभन्दा पहिला माग्दा चाहिँ नपाउने, बिचमा आहा शून्य समय सकिसक्यो समय माग, त्यहाँ चाहिँ पाउने हुन्छ। यो नियम
अनि गृहमन्त्रीलाई अलिकति थिचेरै बोल्नुभयो नि त तपाईँहरूले पनि।
कस्तो थिचेर गृहमन्त्रीको अहिलेको कार्य सम्पादन, अहिलेको शैली, अहिलेको रवैया, यी चिजहरू के आम नागरिकले देखाएका छैनन् र थिचेर बोल्ने नबोल्ने त मुद्दामा बोलायो होला नि।
तिर पऱ्यो होला क्या सत्ता पक्षको नेतालाई चाहिँ, गृहमन्त्री आफ्नै गृहमन्त्री हुनुहुन्छ नि,
त्यो मानिस तपाईँहरूले नियमावलीको कुरा उठाइरहँदा रास्वपा सभापतिलाई नियमावली सँगसँगै ऐनले पनि त हेर्नु पर्यो।
हामीलाई
ऐन चाहिँ तपाईँहरूले हेर्नु भएको छैन, नियमावलीमा मात्रै चाहिँ नि टेकेर कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
स्मरण रहोस्, स्मरण रहोस्, यो कुतर्क गरेर अहिले जसरी ऐनको नियमावलीको अपव्याख्या गरिराखिएको छ, पक्कै पनि यदि यो लेजिस्लेटिभ डेलिगेट लेजिस्लेटिभ अन्तर्गत बनेको नियमावली थियो भनेदेखि त्यो तर्क गर्न पाइन्थ्यो। तर संविधानको धारा 104 अन्तर्गत, संविधानको धारा 104 को दफा 1 र उपदफा 2 अन्तर्गत प्रतिनिधि सभाले आफ्नो ऐन आफै बनाउन पाउँछ, आफै बनाउनु पर्छ र सोही प्रक्रिया अन्तर्गत प्रतिनिधि सभा नियमावली 2079 बनेको हो। यो सम्मानित सदनबाट पास भएको नियमावली हो। त्यो नियमावली नै यो सम्मानित सदनको मूल कानुन हो भनेर सर्वोच्च अदालतले व्याख्या गरिसकेको नजिर भइसकेपछि यसको व्याख्या गर्नलाई फेरि कुतर्क गरिराख्ने र कानुन आफ्नो आवश्यकता अनुसार
सत्ता पक्षले फौजदारी मुद्दा लागिसकेपछि तपाईँहरूले चाहिँ बदमासी नै गरिसकेपछि चाहिँ कसरी प्रवेश दिने भनेर भनिरहेछन्।
फौजदारी मुद्दा अथवा जुनसुकै प्रकृतिका मुद्दा लगाउनु, त्यो अनुसार कारबाही प्रक्रिया अगाडि बढाउनु, अदालतले कारबाही प्रक्रिया अगाडि बढाउनु, अनुसन्धान गर्नु भनेको अर्को पाटोको कुरा हो। म के विषयमा कुरा गरिरहेको छु भने यो गरिमामय सदनको गरिमा बचाउनको लागि, यसको कारबाही प्रक्रिया सञ्चालन गर्नको लागि त यसको नियमावली छ। त्यो नियमावली भनेको नै मूल ऐन हो र त्यो मूल ऐन हो भनेर सम्मानित अदालतबाट नै त्यसको व्याख्या गरिसकेको अवस्थामा यसको अपव्याख्या गरेर अनि भ्रम छर्ने जनतामाझ यदि त्यसो हो भने प्रतिनिधि सभा नियमावली 2079 काम छैन भनेर फ्याँक्नु पर्यो नि त, त्यसकारण अर्को ऐन बनाउनु पर्यो नि त।
जस्तै कि आज
त्यसो भएदेखि होइन भने यही ऐन नै, यही नियमावली नै संसदको मूल कानुन हो भनेर सर्वोच्चले व्याख्या गरिसकेको नजिर भइसकेपछि सर्वोच्चको पनि अपहेलना गर्ने प्रयास गर्ने
एउटा रिट दायर भएको छ।
यो समय दिँदै गर्दा रामहरी खतिवडालाई समय दिँदै गर्दाखेरि उपसभामुख हुँदा पनि तपाईँले चाहिँ नि छाड्न चाहिँ छाड्नु भएन है तपाईँहरू।
नै हुनुहुन्थ्यो।
होइन। यो प्रक्रिया हो, पद्धति हो नि त। यदि कसैले आफ्नो जिम्मेवारी भुल्छ भने, यदि आफ्नो जिम्मेवारीमा जुन खरोपन, जुन जिम्मेवारी देखाउनु पर्ने त्यो देखाइँदैन भनेदेखि गल्ती गरिन्छ भने गल्ती सबैले स्वीकार्नुपर्छ, सच्याउनुपर्छ नि त, चाहे त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन् या अरू पार्टीका सांसद हुन्।
कुरा भयो उपसभामुखसँग केही कुरो भयो त्यसपछि बैठक स्थगित भइसकेपछि कसरी दिनुभयो समय
अब अलिकति कन्टेन्टमै जाउँ न, उपसभामुखज्यूसँग या कुराकानी।
होइन, यो विषयमा हामीले प्रश्नसँग सदनको बैठकबाट भनिसकेका छौँ, यो पद्धति अनुसार भएन र यो पद्धति अनुसार नभएका कुरालाई रेकर्डबाट हटाइयोस् भनेका छौँ। सोही प्रक्रिया अन्तर्गत सदन स्थगित भएको छ र अब यो टुङ्गोमा पुग्छ भन्ने हामीलाई लागेको छ।
अब कन्टेन्टमै जाउँ। जस्तो रामहरी खतिवडाले के भन्नुभयो भने आज गृहमन्त्रीको तपाईँहरू हुर्मत काट्ने, हिजो तपाईँहरूकै पार्टी सभापति गृहमन्त्री हुँदा सहकारीको विषयमा नेपाल प्रहरीका प्रमुखलाई के के बोल्न लगाइयो भन्ने खालको कुरा त्यहाँ रामहरी खतिवडाले उठाउनु भएको छ कि।
त्यो कन्टेन्ट रामहरी खतिवडाज्यू, माननीय रामहरी खतिवडाज्यूले बोल्नुभएको त्यो कन्टेन्ट सदन चलिरहेको बिचमा बोल्नुपर्ने, आकस्मिक समयमा बोल्नुपर्ने कन्टेन्ट हो त?
राज्य व्यवस्था?
हाम्रो प्रश्न यहाँ पनि छ। मैले अघि नै भने सदनको बैठक चलिरहेको बेलामा पनि आकस्मिक समय लिएर बोल्न पाइन्छ, तर कस्तो अवस्थामा? जब देशमा कुनै दुर्घटना भएको छ, त्यस्तो विशेष परिस्थिति सिर्जना भएको छ, भुइँचालो गएको छ अथवा जनताको जनधनको क्षति भएको छ, तत्काल राहत, तत्काल उद्धारको आवश्यकता भएको छ, त्यो विषयको जानकारी गराउनको लागि बोल्न पाइन्छ। ती बाहेक कुनै पनि कन्टेन्टमा बोल्न पाइँदैन भन्ने कुरा जानकारी हुँदाहुँदै एउटा समितिको सभापति भइसकेका मान्छेले कम्तीमा पनि आफ्नो भूमिका, आफ्नो जिम्मेवारी के हो भनेर भुलेर सरकार पक्ष भएका कारण रवैया देखाइन्छ भने त्यसको विरुद्धमा हामीले खबरदारी नगरे कसले गर्ने?
त्यो त बोल्ने मान्छे भन्दा नि सभामुखलाई भन्नु पर्यो के के बोल्न दिने के बोल्न नदिने।
र हामीले खबरदारी गर्दै गर्दा हामीले त व्यक्तिलाई भनेकै छैनौँ नि, हामीले व्यक्तिलाई भनेकै छैनौँ नि। हामीले त पद्धति अनुसार यो प्रक्रिया अगाडि बढोस्, पद्धति विरुद्ध पद्धतिभन्दा फरक तरिकाले सञ्चालन गरेको प्रक्रियालाई डिलिट गरियोस्, रेकर्डबाट हटाइयोस् भन्ने।